हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, घन्टीमा पनि थिच्नुहोला र अलमा पनि थिच्नुहोला। मैले अस्ति एउटा भिडियो हालेको थिएँ हाम्रो सुनिल सिंह ठकुरी, उसको एउटा गीत आइरहेछ अहिले, खुट्टा तान्दै गर होइन। एकदम मलाई यो गीतको चाहिँ एकदम शब्द एकदमै मन परिरहेको थियो होइन।
हजुर दाइ, हजुर
त्यही भएर मैले बेला बेलामा टिकटक पनि बनाएर हालिरहेको छु होइन।
Thank you दाइ।
तपाईँहरूले पनि यो गीत सुन्नु भएको छैन भने चाहिँ होइन, उसको आफ्नै च्यानलबाट आएको छ, के अरे सुनिल सिंह ठकुरी युट्युब च्यानलमा गएर हेर्नु होला, खुट्टा तान्दै गर होइन।
हजुर हजुर, खुट्टा तान्दै गर। हजुर हजुर
एकदम साँच्चै नै अहिले हाम्रो समाजमा घटिरहेको घटनाहरूलाई नै लिएर उसले गीत बनाएको छ होइन।
हजुर,
अब हाम्रो समाजमा होइन खुट्टा नतान्ने मान्छे भेट्न एकदमै बिरलै हुन्छ क्या।
एकदम दाइ।
एकले अर्काको खुट्टा तानेर आउँछ, उसले उसको, उसले उसको, उसले उसको होइन।
हजुर हजुर हजुर
त्यो यो हाम्रो समाजमा जुन यो कुरीति कुसंस्कृति मौलाइरहेछ खुट्टा तान्नेको होइन, त्यसलाई चाहिँ हाम्रो सुनिल सिंह ठकुरीले एकदमै कडा प्रहार गरेको छ होइन।
हजुर हजुर हजुर, Thank you दाइ, कोसिस।
अस्ति हामी दरबार मार्गमा भेट्दाखेरि मैले नर्मल्ली सुनेको थिएँ, त्यो मलाई एकदमै मन परेर हामीले टिकटक पनि बनायौँ।
हजुर हजुर दाइ,
अनि आज फेरि मैले सेकेन्डचोटि सुनेँ, झनै मन पऱ्यो।
हजुर
फेरि अहिले हामीले यहाँ पनि टिकटक बनाएको छौँ होइन।
हजुर हजुर
र मलाई यो गीतको शब्दहरू जस्तै सुरुको खुट्टा तान्दै गरेर त हामीले धेरै युट्युब के अरे टिकटकमा बनाइसक्यौँ होइन।
हजुर हजुर,
बिचको अन्तरा पनि मलाई मन पऱ्यो, अलिकति सुनाइदिउँ
गाएर सुनाइदिउँ कि ल भन्नुहोस्, गाएर सुनाइदिउँ।
आफ्नो तिम्रो इच्छा।
अघि अघि काजी, पछि पछि पाजी, मेरै जुठो चाट्ने, मेरै कुरा काट्ने, दै दै भन्दै घुस्ने, मन लागे जति ठुस्ने, खुरा पाती फटा सागर बले किस्ने, नजिक हुँदा बाबा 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 बगैलीमा छुरा, तिम्रो औकात यही हो भाइ, बडे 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 हल्ला नगर, बडे बडे हल्ला नगर।
वा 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 छुरा देख्नुभयो। जस्तै होइन उसले त्यो सागर बले किस्ने चाहिँ होइन, उसले एउटा प्रतिनिधि पात्र बनायो फेरि होइन। सागर
तर मेरो रियल घटना हो दाइ, फेरि मेरो रियल घटना हो यो।
होइन भने मतलब सागर बले किस्ने नाम भएको मान्छेहरूले चाहिँ फेरि सुनिलले हामीलाई स्याटर हानेछ भन्ला होइन। त्यो प्रतिनिधि पात्र होइन, खुट्टा तान्ने जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हाम्रो सुनिल सिंह ठकुरीको प्रहार हो।
हजुर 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 हजुर
मलाई चाहिँ अत्यन्तै मन पऱ्यो क्या।
हो हजुर।
मेरो पनि खुट्टा तान्ने धेरै छ क्या सुनिल, तिम्रो पनि छ होइन।
दाइले अहिले भन्नुभयो होइन, यो मेरै लागि बनाए जस्तो लाग्यो भन्नुभयो क्या होइन।
हो नि।
तर म चाहिँ नेपालमा बस्दा पनि झन् मिडिया सेक्टरमा धेरै भयो क्या, अगाडि वा भन्ने तारिफ गर्ने, पछि आएर छुरा हान्ने, अगाडि प्रगति गरेर देखिन नसक्ने होइन। जापान पनि गएँ, यहाँबाट फ्रस्ट्रेसन भएर क्या गएँ कि जापान गएँ, त्यहाँ पनि थिएँ कि, त्यहाँ पनि यति कुरा काट्ने, यति हुन्छ नि, देखि प्रगति गरेको देखि नसक्ने जुन देखेँ नि मैले त्यहाँ यसो नै मैले गीत धेरै थोरै गाउने कोसिस गरेको छु, 18 वर्षदेखि दुःख गरिरहेको छु होइन। अब म गुमनाम नै छु अहिले त होइन, मलाई अहिले कसैले चिन्दैन थिएँ, कसैले सुनसिटी भन्ला कोही घटना घट्यो, त्यति बेला घटना घट्यो भन्ने एउटा परिचय पाएको थिएँ, 14 अञ्चल भन्ने गाएँ होइन। त्यसपछि फ्रस्ट्रेसन भएर गएँ अहिले जस्ट। त्यसपछि आएर त्यहाँ जाँदा पनि के भने जापानमा पनि यति नेपालीहरू देखेँ मैले हुन्छ नि, अगाडि चाहिँ राजा राजा भन्ने, पछाडि चाहिँ पुरै हुन्छ नि ए यो खाँदै यस्तो यस्तो भन्ने होइन, हुन्छ नि खुरा तान्ने खुट्टा तान्ने, त्यो देखेँ क्या मैले होइन।
बर्मा गयो नि कर्मसँगै भने जस्तै होइन, जुनसुकै देशमा अब गए पनि हामी नेपालीहरूको एउटा गलत चिज चाहिँ खुट्टा तान्ने नै हो क्या।
अँ अँ हजुर,
अब जापान जाँदैमा उसको नेचरै पुरा चेन्ज त हुँदैन होइन।
डेफिनेटली हो, हुँदैन हो।
अब तर अचम्म लाग्छ खुट्टा जस्तै मैले सुने जस्तै हाम्रो छिमेकी देश भारतमा, भारतको पनि विशेष गरी पन्जाबमा चाहिँ होइन कोही पनि गरिब हुँदैन र भिखारी हुँदैन अरे क्या।
हजुर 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 दाइ, हजुर दाइ, हजुर हो,
किनभने त्यो पन्जाबीहरूमा चाहिँ के हुन्छ अरे भने होइन, तिमी एउटा पन्जाबी भयो, हामी यहाँ सबै पन्जाबी भयो होइन, तिमी बेरोजगार भयो भने सबैले पैसा उठाएर एउटा ट्रक किनिदिन्छ अरे अथवा एउटा बिजनेस केही खोलिदिन्छ अरे होइन।
हजुर हजुर ओ हजुर हजुर
त्यो भएपछि त आफ्नो हिसाबले उसले गरी खानु पायो नि त होइन।
ओ सही कुरा दाइ, हो,
तर हाम्रो यहाँ चाहिँ कसैले प्रगति गर्यो भने, कसैले उन्नति गर्यो भने होइन, त्यहाँदेखि खुट्टा तानिदिइहाल्ने होइन, अगाडि भन्न नसक्ला तर पछाडिबाट होइन कसरी हुन्छ त्यसलाई ढाल्न खोज्ने क्या।
देखिन नसक्ने के। हजुर एक्ज्याक्टली दाइ, त्यो हो। मैले जस्तो त्यही भने नि, मैले जस्तो धेरै थोरै गाएँ दाइ होइन, घटना घट्यो 14 अञ्चल अनि लास्ट टाइम घन्टा जस्तो लभ होइन,
मलाई एकदम उसको त्यो गीत मन परेको घन्टा जस्तो लभ होइन, उसकै च्यानलमा छ हेर्नु होला होइन।
1.5 मिलियन छ अहिले होइन।
त्यो पनि एकदमै राम्रो थियो
अनि त्यो गीत भनेको अलिक टाढा हो। अनि मैले सोचेको थिएँ अब म यहाँ नेपाल आउँदै थिएँ, अब मेरो अब नाम सुनिल ठकुरी भनेको म अहिले अपरिचित छु, कसैले चिन्दैन मलाई अहिले होइन, अहिले चिन्दैन क्या, अहिले कसैले चिन्दैन।
होइन। पहिलाको मान्छेहरूले सबले चिन्छ, किन ऊ बिचमा जापान पनि गयो होइन, धेरै वर्ष बस्यो।
अब 18 वर्ष दुःख गरेर सङ्घर्ष गरेर छु चाहिँ। अनि मैले सोचेँ कि अब के गीत बनाउनु त, वाइ कसको लागि गीत बनाउने, मैले वाइ प्रश्न गरेको थिएँ आफूलाई। मैले यो चाहिँ म जब गर्थेँ त्यहीँ, जब गर्दाखेरि मैले मेरो 2 बजे सकिन्थ्यो जापानको, अनि 3 घन्टा मेरो ब्रेक टाइम हुन्थ्यो कि, त्यति बेला लेखेको कि अब म किन कि चाहिँ मैले गीत गाउँदाखेरि कि चाहिँ मैले एउटा हुन्छ नि समाज चेन्ज गर्नु पऱ्यो, मेरो गीत बनाउनु पऱ्यो, कि चाहिँ मैले एउटा हाम्रो हिन्दू धर्ममा एउटा गाउनु पऱ्यो होइन। म रमाइलो एउटा गीत बनाउँछु जुन चाहिँ मेरै गीतमा मेरै घटनामा घटेको गीत अहिलेसम्म सबै सबै सोचेँ क्या, मेरो घटनामा के के घट्यो, मेरो पर्सनल जिन्दगीमा घटेको घटनालाई चाहिँ ल्याएर पहिला खुट्टा तान्दै भन्ने टाइटल बनाएँ। त्यसपछि मैले सबै कोरेको दाइ, जुन चाहिँ सुन हे दुनियाँ सारा देखिरहेको छु मैले सबको पारा, मलाई छैन डर, जे जे गर्छौ गर, खुट्टा तान्दै गर, होइन होइन।
बबाल खुट्टा तान्दै यो तिमीलाई मात्र मिल्ने होइन कि सबैलाई मिल्छ कि?
अनि त्यसपछि त्यो मैले बनाएँ, त्यस बनाउँदै गएपछि अनि त्यसपछि जुन मलाई भाइहरूले गरिरहेको थियो कि, तिनजना भाइ थियो दाइ, मलाई अति नै माया मैले पनि माया गर्थेँ।
सबैलाई मिल्छ।
म जुन सागर बले किन्थेँ भनेको छ नि, त्यो मेरो लाइफमा घटेको घटना हो दाइ। भाइहरू दाइ दाइ भन्ने आएर जो मन परे खाइदिने, कहिले बियर खाइदिने, चाउमिन खाइदिने, मैले तिर्दिन्थेँ। भाइहरू बिचरा गरिरहेछ, मलाई पनि दाइ भनिरहेछ। म घरको कान छोरा, भाइ बहिनी थिएन कि मेरो दाइ, मलाई माया गर्थेँ। उनीहरू चाहिँ मेरो खाने, अरूलाई गएर चाहिँ मेरै आन्टीहरूलाई हुन्छ नि, उसलाई चाहिँ उ गर्ने, कुरा कुरा काट्ने, ए अगाडि दाइ खतरा गाउँछ तपाईँ त, खतरा स्टाइलिस, तपाईँ एउटा हुन्छ नि, तपाईँ भनेको एउटा ब्रान्ड हो यसो भन्ने।
कुराकानी
ए पछि झारे दाइ के गर्ने, घमण्ड देखाउँछ, म यो भन्छ होइन भन्ने। पछि थाहा पाएँ कि त्यही नाम मैले कोरेको हो दाइ, यो मेरो घटनाको रियल घटना हो। तर यो मेरो मात्र नभए यो हजुरहरूको पनि घटना हो कि खुट्टा तान्ने मान्छे भने 100मा 99% तान्छ, तर दाइ खुट्टा तान्ने मान्छे तानिरहन्छन्, तर हामी चाहिँ अझै प्रगति गर्नुपर्छ दाइ।
हो, सबै सबै सबै
म अझै गर्दैछु दाइ।
जल्ने जलिरहन्छ, चल्ने मान्छे चलिरहन्छ।
हजुर। यति बेला अब जयकृष्ण दाइले मलाई चाहिँ एकदम हुन्छ नि माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ। किन दाइको एउटा के छ भने हार्ड नेचर छ दाइको होइन, पहिल्यैदेखि जस्तो थियो अहिले पनि मैले बिचमा हामी कति ग्याप भयो होइन, अनि दाइलाई मैले अस्ति फोन गरेँ होइन, दाइको नेचर चाहिँ अहिले पनि सेम त्यस्तै छ, केही चेन्ज छैन। उहाँ न एटिट्युड छ, नेपालको एउटा मलाई खतरै लाग्छ हजुरको एउटा लेजेन्ड एक्टर हो होइन, तपाईँ एउटा ब्रान्ड छ हजुरको होइन, मलाई तपाईँको अहिले फ्यान फलोइङ यस्तो छ होइन दाइ, तर एकदम डाउन टु अर्थ है फेरि हजुर, एकदम डाउन टु अर्थ।
हजुर,
र त्यो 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 पक्ष चाहिँ मैले हजुरसँग सिक्ने अवसर पाइरहेको छु दाइ।
त्यही हो। अब होइन, खुट्टा तान्दै गर हाम्रो सुनिल सिंह ठकुरीको युट्युब च्यानलबाट आएको छ। साँच्चै नै तपाईँहरूलाई होइन, हाम्रै यो कथा पो यो गीतमा आएछ, हाम्रै व्यथा पो यो गीतमा आएछ भन्ने लाग्छ होइन।
हजुर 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 हजुर
अवश्य हेर्नु होला, खुट्टा तान्दै गर होइन, एकदम मजा छ। र उसको यो गीत सुनेर मन पऱ्यो भने लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, उसको युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
हजुर हो हजुर हजुर हजुर
र उसकै युट्युब च्यानलमा योभन्दा अगाडिको गीतहरू पनि छ, जस्तै मैले भने घन्टा जस्तो ल म सुन्दाखेरि यसो अलिकति दुई अर्थी जस्तो लाग्छ, तर होइन जुन अहिले सामाजिक हाम्रो समाजमा जे समसामयिक घटना घटिरहेछ त्यसैलाई लिएर उसले घन्टा जस्तो लभ, केटाकेटीहरूले के भन्छ अलिकति लभ पऱ्यो अथवा ब्रेकअप भयो होइन, त्यसपछि घन्टा जस्तो लभ त भइहाल्छ होइन।
हजुर घन्टा 10 जस्तो ल
तर उसले एकदम सिधै जसरी म ठाडो बोल्छु उसले उसको गीतको शब्द पनि अलिकति ठाडै हुन्छ होइन।
हजुर ठाडै हुन्छ। मैले त्यो गीत पनि के भन्दा अहिले जुन समाजमा छ नि लभको मिनिङ बुझ्दैन क्या दाइ होइन, लभको मिनिङ नबुझ्ने अनि जब ब्रेकअप भयो नि सुसाइड गर्ने, मान्छे डिप्रेसनमा जाने,
त्योभन्दा बरु घन्टा जस्तो ल भन्ने हिँडिदिने हो क्या।
त्यही भएर मैले अब मलाई चाहिँदैन घन्टा जस्तो लभ, अब मलाई चाहिँदैन घन्टा जस्तो लभ, त्यही भने हो।
पहिला पहिला यो गीत आउँदाखेरि सुटिङ हुँदाखेरि सुनिलले मलाई पनि खेल्न बोलाएको थियो, तर त्यो बेला म थिइनँ यहाँ नेपालमा। ए नेपालमा भने मतलब काठमाडौँमा थिइनँ।
दाइलाई मैले फोन त्यति बेला मैले सम्झेको थिएँ दाइ होइन, यो गीतमा जयलाई राख्नुपर्छ, बबालै हुन्छ।
हो
दाइको के छ एउटा स्वाग छ क्या, मैले देखाएको छु कि दाइ तपाईँको आफ्नो स्टाइल छ, एउटा स्वाग छ क्या। जय किन दाइ भनेको इन्डस्ट्रीमा कोही हुनै सक्दैन दाइ, तपाईँको आफ्नो आफ्नो एउटा
होइन त्यो मलाई गीत सुन्न साथै घन्टा जस्तो लभ होइन, गीत नै पुरै सुनेको थिएँ, मलाई यो घन्टा जस्तो लभै मन परिरहेको थियो।
अँ
खेल्न एकदम ट्राई गरेको थियो, हाम्रो नेपाली प्रो त नपत्याएर होइन मलाई भिडियो कल गरेको थियो, दाइ तपाईँ कहाँ हो नराडी भन्नु त।
अँ अँ
त्यो बेला म के अरे मुस्ताङमा थिएँ कि।
अँ हो त दाइलाई मैले कल गरेँ।
नेपाली ब्रोले तिमीले तिम्रो आफ्नो कुरो भइसकेको थियो, म यार सुनिल म त बाहिर छु भने, अनि त्यो सायद त्यो नेपाली ब्रोले पनि खेल्यो जस्तो लाग्छ त्यो गीतमा।
हजुर नेपाली ब्रो खेल्यो। अनि त्यसपछि आएर नेपाली ब्रोले हामीले ऋतुलाई चिनाउनु भयो,
हो ऊ पनि खेलेछ।
ऋतुलाई पनि यसो ऋतु पनि आउनुभयो। त्यसपछि ऋतुजी हजुर पनि बस्नुहोस् भने मैले होइन, नेपाली ब्रो अनि ऋतु बस्ने त होइन। अनि दाइलाई चाहिँ मैले एउटा यस्तो स्टार्टअपमा खोजेर राख्न खोजिरहेको थिएँ कि दाइ नै अगाडि हुन्छ नि एउटा, त्यो राख्नु खोजिरहेको थिएँ।
हो त्यो गीत चाहिँ मलाई एकदमै खेल्न मन थियो है, तर त्यो बेला म काठमाडौँ बाहिर भएर खेल्न पाइनँ।
हजुर हजुर
नेपाली ब्रो मलाई भिडियो कल गरेर दाइ तपाईँले ढाँटे होला तपाईँ काठमाडौँ होला ऊ भन्दै मलाई भिडियो कल गऱ्यो। अनि भिडियो कलमा जोमसोमतिर त पुरा डाँडै त्यो हिमालहरू हुन्छ नि त, ल यार म कहाँ छु भनेर मैले भिडियो कलमा देखाइदिएको थिएँ कि, मलाई याद आयो घन्टा जस्तो ल होइन।
होइन मैले ओ ओ हजुर
उसको च्यानलमा गएर हेर्नु होइन, सबै उसको सबै राम्रो छ गीतहरू होइन।
हजुर हजुर हजुर
र उसले अब तत्कालै अरू गीतहरू पनि निकाल्दैछ होइन, अहिले नभने छोडिदिन्छ फेरि।
घरिघरि माया आउँदैछ। त्यो त हालिसक्यो दाइ, मैले उसमा हालिसकेँ।
एउटा घरिघरि माया भन्ने उसको आउँदैछ, मलाई यति मन पराएको छ, एउटा रोमान्टिक गीत छ है एकदम।
हजुर हजुर thank you दाइ, एमएसमा हालिसकेँ दाइ।
उसमा हालिसक्यो एमयुजमा, अलिकति गाइदियो घरिघरि। अब त हाम्रो कपिराइट हामीसँग भइहाल्यो नि।
ल ल घरि घरि माया घरि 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 माया घरि घरि तिम्रै माया लाग्छ मुटुभरि, माया मुटुभरि, घरि घरि माया घरि घरि।
बवाल छ।
Thank you दाइ।
अर्को उसको त्यो चाहिँ इमेजमा राखेको छैन होला, केरावाला चाहिँ होइन, त्यो अहिले नगाउ त्यो चाहिँ होइन, त्यो मैले त सुनिसकेको छु होइन।
केरा चाहिँ राखेको छ नि दाइ, त्यो अहिले दाइले पर्सनली सुनाउँछु अहिले।
त्यो अर्को झन् स्पेसल गीत छ होइन, एउटा केरावाला, मैले केरा मात्रै भने होइन, के केरा हो, कसको केरा हो होइन, त्यो पछि उसले ल्याउँदै जान्छ होइन।
अर्को एउटा ल्याउँछ। हजुर
ल अब यहाँ मोबाइल टिभीबाट हाम्रो जति पनि सब्सक्राइबरहरू हुनुहुन्छ, तपाईँहरू त मेरो परिवार हो होइन, सबै मेरो परिवारहरू हाम्रो सुनिल सिंह ठकुरीको युट्युब च्यानलमा जानु होला र सबै घन्टा जस्तो लभ पनि र अहिलेको खुट्टा तान्दै गर सबै उसको जति पनि गीत आएको छ हेर्नु होला, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नु होला।
हजुर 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 हजुर।
धन्यवाद, नमस्ते।
Thank you so much, thank you so much दाइ। अनि सबैजनालाई चाहिँ अहिले दाइको जुन हेरिरहनु भएको छ अहिले सम्पूर्ण नेपाली मनहरू दाजुभाइ दिदीहरूलाई चाहिँ अब मेरो खुट्टा तान्दै गऱ्यो भने आएको छ सुनिल ठकुरी युट्युबमा गएर चाहिँ यहाँले ओपनली कमेन्ट गर्नु होला, राम्रो लाग्यो लागेन बिन्दासताले कमेन्ट गर्नु, ताकि म आज फ्युचरमा आज मेहनत गर्नेछु, नेपाली इन्डस्ट्रीमा आज म मेहनत गर्नेछु। हजुरको चाहिँ आशीर्वाद दिनु होला। दाइले जसरी मलाई माया सपोर्ट गरिरहनु भएको छ हजुरले पनि एकदम मलाई ब्लेस दिनु होला, माया गर्नु होला, सपोर्ट गर्नु होला भन्नुहुन्छ। Thank you हजुर।
अरूले खुट्टा तान्छन्, हामी चाहिँ उसलाई काँध दिउँ होला है, एकले अर्कालाई काँध दिँदै जाने हो होइन।
दाइ यही हो मान्छेको परिचय, यही हो होइन। हामीले दाइ मलाई के लाग्छ भने हामी मान्छेको भने लिने मात्र होइन क्या दाइ, दिन पनि सिक्नुपर्छ क्या।
सही सही,
लिने लिने मात्र भन्छु क्या दाइ, दियो भने भगवान्ले आज थपेर दिनुहुन्छ क्या दाइ।
हो नि, दिने मान्छे कहिले पनि रित्तिँदैन।
त्यही भएर हजुर दाइ हो, जस्तो दाइको हजुरको धेरै मन ठुलो छ क्या दाइ, भगवान्ले आज थपेर दिनुहुन्छ क्या।
हजुर हो नि,
त्यही भएर हामीले एउटा मैले पनि कसैको लागि हेल्प गर्न सकेँ भने गर्छु क्या दाइ, हुन्छ नि।
ओके
कोहीलाई मैले दुई भिडियो बनाएर या टिकटक बनाएर गऱ्यो भने डेफिनेटली गर्छु क्या। अब नयाँ गीतमा मोडल हेर्दैछु, कोही नयाँ इन्ट्रेस्टेड हुनुहुन्छ भने म राख्छु डेफिनेटली होइन, गर्ने त्यही हो हामीले होइन।
ओके ओके,
हस्, thank you Jay दाइ, thank you so much हजुर।
हजुर।